मैले यो मेकअपको फिल्डमा लागेर पैसा धेरै कमाउन सकेको छैन होला, तर मैले यो फिल्डमा लागेर यति राम्रो राम्रो क्लाइन्टहरूको माया पाएको छु, यति राम्रो राम्रो क्लाइन्टहरू कमाएको छु, जसले चाहिँ मलाई हुन्छ नि मेकअप गर्ने बेलामा मात्र नभएर अरू टाइममा नि जहिले पनि एकदमै सपोर्ट अनि मोटिभेट गरिराख्नु भएको हुन्छ। सो यस्तो देख्दाखेरि, यस्तो हुँदाखेरि चाहिँ म एकदमै मनबाट नै एकदमै ग्रेटफुल छु मैले यो फिल्ड चुज गरेकोमा। सोफियाजी पनि त्यसमध्येको एकमा पर्नुहुन्छ। उहाँसँग कनेक्ट भएको म it's been 4 years नै भइसक्यो। सो उहाँले मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, मेरो कामको यति धेरै एप्रिसिएट गर्नुहुन्छ। उहाँ चाहिँ क्लाइन्ट भन्दा पनि अब पर्सनल लेभलमा नै कनेक्ट भइसक्नु भएको छ। उहाँको जुनसुकै इभेन्ट परे पनि, उहाँले चिनेको वरिपरिको मान्छेको जुनसुकै इभेन्ट परे पनि उहाँले मलाई नै सम्झिनुहुन्छ फर्स्टमा। अनि उहाँको बुकिङ आउँदा उहाँसँग काम गर्न पाउँदाखेरि चाहिँ मलाई अर्कै टाइपको खुसी मिल्छ कि आनन्द लाग्छ। उहाँको चाहिँ होल फ्यामिलीले नै मलाई चिनिसक्नु भएको छ, धेरै टाइम भयो नि त उहाँहरूको रेगुलरली मेकअप गरिराखेको। सो आज चाहिँ उहाँ आफ्नो रिलेटिभ्सको बिहेको पार्टीको लागि रेडी हुँदै हुनुहुन्छ अनि उहाँलाई आज पनि एकदमै ब्युटिफुल देखिएको थियो उहाँले भने अनुसारको। उहाँले चाहिँ मजाले आफूलाई के चाहिएको छ उहाँ पनि मजाले कम्फर्टेबल भएर मलाई सेयर गर्नुहुन्छ अनि मैले त्यही अनुसारले लुक क्रिएट गरिदिएको छु। फाइनल लुक उहाँले पनि धेरै मन पराउनु भएको थियो अनि मलाई पनि पर्सनली एकदमै राम्रो लागेको थियो यो काम चाहिँ। ब्राइडल नन ब्राइडल बुकिङहरू खुलिसकेको छ। यदि तपाईँहरूलाई कुनै पनि मेकओभर चाहिएको छ अफोर्डेबल प्राइसमा भने चाहिँ यहाँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ।